यो पछाडिको जुठो स्याउले चाहिँ यसले बर्बाद बनायो। आजको भिडियो चाहिँ फेरि एकदमै खतरा आउनेछ है। वर्षौँ पछिको मेहनत पछाडि बल्ल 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 एक एक सुक्का जोडेर चाहिँ किनेको आइफोन 16 प्रो म्याक्स।
मेकअपमा मात्रै
मार्नु भयो। ल मिठो कुराकानी गर्दा गर्दै मेरो चाहिँ झर्ने बेला भयो है।
ओहो, तपाईँ झर्ने बेला भएको हो र?
हजुर।
त्यही भएर झापालीहरू एकदम चलाक हुन्छ भनेको।
समातमै।
झापालीको सङ्गत गर्नु के?
को चाहिँ पुरा वियोगमा डुबेर गाना सुन्दै हुनुहुन्छ पछाडि। साथीहरू फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो भ्लगमा। अहिले चाहिँ हामी सबैजना भेला भइसकेर आजको आराधना सेवामा हामी जाँदैछौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ हाम्रो राजु सर हुनुहुन्छ, यता हाम्रो सर गुरुजी, यता हाम्रो आमोस दाई, स्वागत छ मेरो भ्लगमा। यता बुनुहरू जयमसिह मिल्छ नि भ्लगमा देखाउनु होइन? ए ल ओके। पछाडि दिदीबहिनीहरू सबैजनालाई जयमसिह। यहाँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। सबैजना निदाउनु भएको छ के हो? ए ल अब चाहिँ हामी सबै
निदाउन चाहिँ लाग्यो तर निदाएको छैन।
ए निदाउनु आँट्नु चाहिँ भएको हो तर निदाउनु चाहिँ भएको छैन।
हामी बाइबल बोकेर निक्लेको अब।
ल ठिक छ ठिक छ। अब चाहिँ कतारमा गर्मी सुरु भयो है साथीहरू। नि राजु सर तपाईँको दुई शब्द राखिदिनुहोस् न आजको।
के राख्नु
यता हेरेर बोल्ने हो कि यता यता यता।
लाज लाग्छ कि मलाई।
झापालीहरू कस्तो हुन्छन् अरे भन्नु
झापाली लास्टै गफाडी हुन्छ।
त्यसपछि त्यो भित्र म पनि पर्छु भन्नु छैन।
म अलिअलि पढ्छु,
कसरी?
थोरै थोरै, म धेरै गफ हान्दिनँ नि,
हो सबैभन्दा धेरै गफ हाँक्ने चाहिँ तपाईँ नै हो नि फेरि। पुरानो होला नि त।
त्यो पानी नखानु है, धाराको पानी
ए पिसकेर चाहिँ
झन्डै मिल्यो नि यहाँ।
यो चाहिँ पिन्नु, यो दिदीले ल्याएको कि बिहान।
नखानु, त्यो पानी गाडीमा हाल्नलाई पानी हो कि रेडी गरेर
राम्रो छ
त्यो पानी फालिदिनु पऱ्यो कसले खान्छ।
ठिक
धाराको पानी हो तर खाइहाल्यो भने केही हुँदैन।
होइन? पानी शुद्ध त शुद्धै हो नि, अरू के अरे पोइजन त छैन नि यसमा।
अनि केही हुँदैन, धाराको पानी हो तर
कस्तो वासक बनायो त
धाराको पानी कान्छी नानी भन्ने एउटा गीत छ नि।
टोइलेटबाट हालेको के।
टोइलेटबाट।
अरे सकियो आज, सकियो सकियो।
पानी कहिले अशुद्ध हुँदैन के, त्यो चाहिँ जानिराख्नु है त।
हो यो चाहिँ जानिराख्नु पर्यो।
भयो यो अगाडि त्यो अलमार्ट स्टेट आउँछ कि एक्जिट गर्ने, त्यसलाई एक्जिट गर्नुपर्छ, तल पुग्नै परेन, चर्चको माथिल्लोपट्टि खतरा नै।
माथिबाट गइदिनु, तलबाट गइदिनु त आज।
कहाँदेखि अरे?
नभए यसरी पानी यस्तो खा
अब यो बाटोले पर लग्छ यता।
यहाँबाट इजी हुने भनेको तपाईँले योबाट, यो 18 नम्बरबाट
यहीँदेखि?
यहाँ देखाइरहेको छ नि।
त्यही त जाम यहीँबाट थाहा छ नि, फेरि बाटो नभोल्नु नि फेरि। म यहाँबाट एक्जिट हान्दिएँ त।
लास्टमा फेरि घुम्दै घुम्दै कहाँ पुगिएला है। यता हाम्रो केबी सर ड्राइभिङ गर्दै हुनुहुन्छ। राजु सर यो कुन चाहिँ पानी पिएर पुरा एकदमै खोक्दै बसिराख्नु भएको छ।
के यसरी भरेर राख्नु भएको पानी नराख्नु के यसरी भरेर।
झापाली एकदमै गफाडी हुन्छ भन्नुहुन्छ, फेरि उहाँ चाहिँ गफाडी हुनुहुन्न अरे।
दुईवटा सिङ्गल पर्ने भयो नि,
ठिकै छ, केही छैन।
त्यताबाट सिङ्गलै एउटा मात्रै पर्छ नि।
ए
त्यो अर्को जाने, त्योबाट सिधा जाने, तल्लोबाट राइट हान्ने त्यो।
तपाईँ उल्टो ल्याउनु भयो नि, लस हुने भयो।
म त 25मा पुगिन्छ भनेर पुरा
होइन, 25 पुगिन्थ्यो कि अलि बाटो मिस्टेक भयो नि त नि।
पुगिन्छ त।
ठिकै छ, ठिकै छ, केही छैन।
दुईवटा सिङ्गल पर्ने हो त।
अब यति भएपछि त थाहा भयो नि।
होइन यो बाटो चाहिँ पहिले हिँडिराखेको हो हिँड्नु चाहिँ, तर अलिकति यो लङ
यो त थाहा त्यो बाटो त किन थाहा नहुने यार,
यो चाहिँ छिटो भयो, हामी नआइकन सिग्नल
त्यो चाहिँ कुरो सही हो। ल
त्यही भएर झापालीहरू एकदम चलाक हुन्छ भनेको।
समातमै
झापालीको सङ्गत गर्नु के।
अरूको छोडिदिउँ होइन।
के बाटो।
अब अर्कोचोटिलाई चाहिँ अझ के छ त्यो भइको हामीले राइट हानेकोलाई सिधा गएर अर्को राइट हान्नु पर्ने
त्यही बाटो ठिक छ हौ त, एउटै सिङ्गलै पर्दैन नि यो बाटो।
यो सिग्नलदेखि लेफ्ट होइन?
अँ
ए यहाँदेखि त झन् तिनवटा सिग्नल पर्ने रहेछ नि। त्यो यो अनि त्यहाँ फेरि माथि पुग्ने बेला
यो होइन, अगाडि हो कि यो? अगाडि हो नि, यो होइन नि अगाडि।
होला हौ।
खै कुन चाहिँ, मलाई चाहिँ यो बाटो थाहा छैन है, त्यही भएर म त यो बाटो आउँदिनँ कि।
झन् ढिलो हुने भयो नि त दाइ राजा, तिनवटा सिङ्गल पर्ने भयो।
ठिकै छ।
सुरु हुँदै गरेको हुन्छ।
छिटो हुन्छ भनेर आएको, झन् ढिलो हुने भयो। यो यहाँबाट चाहिँ राइट हानेर
तल्लो चाहिँ राइट थियो।
एउटै हो उयो यहाँ देखिरहेछ लेफ्ट।
होइन, त्यही बाटो छिटो हुन्छ सर।
यति बेला त लगभग पुगिसक्यौँ नि हामी।
बाबाले हेर्दैछ।
को चाहिँ पुरा वियोगमा डुबेर गाना सुन्दै हुनुहुन्छ पछाडि?
हो त नि, अब के गर्नु फेरि भजन त्यसरी गाउने होइन।
हाम्रो दिदी हो। ए आज त साँच्चै केही पनि
आज फास्टिङ हो के, त्यही भएर चुपो लाएर बसेँ,
के गीतको फास्टिङ हो आज नगाउने,
एनर्जी छैन।
इनर्जी नभएर
युट्युबमा अझै आएन त सम्हालिएको जात।
अझै बाहिर हलमा लगाइराख्नु भएको छ अनि युट्युबमा आउँछ त। अहिले सायद भुटानतिर चल्दै होला।
छुटकारा पनि आउँदैछ नि, छुटकारा
छुटकारा पनि त उयो उसमा लाग्दै होला नि त हलमा।
हलमै लगाउँदैछ।
यो चर्चमा प्रार्थनाको विषय आउँदै थियो, भर्खर अमेरिका पुगेछ।
उहाँ
हिजो अस्ति भर्खर पुग्नु।
ए
को
सायद नेपालमा देखाउनु भएन क्या फिल्म?
देखायो होला नि।
नेपाल त अस्ति जानुभएको थिएछ नेपाल।
होइन, उता इन्डियातिर उता भुटानतिर देखाएको चाहिँ मैले देखेँ होइन, नेपालको चाहिँ उहाँले लाउनु भएन।
त्यो अहिलेको हामीले राइट मारेको चाहिँ एक मिस्टेक भएछ क्या, सिधा आउनु पर्थ्यो, यसमा चाहिँ आउनु खोजेँ मैले होइन।
यहाँ ए
होइन त, त्यो माथिकै ठिक छ नि, सिङ्गलै पर्दैन
होइन, यसमा आएर चाहिँ यो राइट हाने, यसलाई लेफ्ट हान्दै चर्ने सिग्नल।
माथिबाट सिङ्गल पर्दैन कि।
अस्ति राजु सरको त्यति राम्रो फोटोहरू आएको रहेछ, यसपालि चाहिँ दामी निकाल्नु पर्ने। हेर्दै गर्नुहुन्छ
मैले हेर्दै थिएँ यार युट्युबमा होइन, रात लागेको
के अनि यसो लाइक गर्नु नि छैन, के खालको मान्छे यार हेरेर
लाइक गरेको छु त हौ,
हो।
लाइक गरिदिन्छु, कमेन्ट पनि हालिदिन्छु बेला बेला, सब्सक्राइब पनि गरिदिन्छु।
बेला बेला चाहिँ होइन, जति बेला यो जति बेला चाहिँ गर्नु मिल्दैन, के अरे
जतिखेरै लाइक हानिदिइहाल्ने हो,
अनसब्सक्राइब हुन्छ फेरि।
कति सुरु 7:30 बजे नि सुरु नि।
प्रेसरले आज सङ्गति कति बजी सुरु हुन्छ भनेर पनि बिर्सिनु भयो क्या? ठिक छ ठिक छ, टाइममा आइपुग्यो, केही छैन।
टाइममा आइपुगिन्छ है।
ल ल अहिले चाहिँ हामी बहिनीहरू,
अझै अलि छिटो आयो
फटाफट चढेर।
रिक पनि यही छ त आज रिक।
ल हाम्रो ह्यान्डसम दाजुहरू यता।
ओ
ल
सेवामा पुरा बिजी।
ल विशाल भाइ, ल ढोका, ल जयमसी सबैजनालाई।
जय मसी, यता नि फर्काउनु न के। जय मसी, राम्रोसँग आयो होइन।
अब चाहिँ हामी सङ्गति गरेर सङ्गति पछाडि भेट्नेछौँ है त साथीहरू। रमेश भाइको चाहिँ नभनौँ।
भनेपछि बन्द गरेर तपाईँले?
सो अहिले चाहिँ हामी सङ्गति पछाडि
ए तपाईँ त राम्रो मान्छे हुनुहुँदो रहेछ।
रुमतिर जाँदैछौँ। यता हाम्रो अमिषा बहिनी हुनुहुन्छ, हाम्रो रेख दाई हुनुहुन्छ यता हाम्रो पछाडि सबैजनालाई जयमसी।
जय मसीह।
मेरो भ्लगमा फेरि पनि स्वागत छ। आजको भिडियो चाहिँ फेरि एकदमै खतरा आउनेछ है।
वाउ,
हजुर यहाँ सुन्नु न, वर्षौँ पछिको मेहनत पछाडि बल्ल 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 एक एक सुक्का जोडेर चाहिँ किनेको आइफोन 16 Pro Max,
मुख नछोप्दै हुन्थ्यो होला किन्नेले चाहिँ। एक थुकी सुकिसकेको थियो कि नदी गरेको हो।
यहाँ 16 Pro Max अहिले चाहिँ भ्लग गर्दैछु म। आजको खतरा भ्लग, आजको एकदमै खतरा भिडियो चाहिँ आउँदैछ साथीहरू भनेर भन्ने दिन चाहिँ मेरो मोबाइलबाट कहिले आउने हो थाहा छैन, र बहिनीको मोबाइलबाट चाहिँ भ्लग गर्दैछु आज।
आउँछ।
सो आजको भ्लग तपाईँहरूले आइफोन 16 प्रो म्याक्सबाट हेर्दै हुनुहुन्छ है त आजको भ्लग। ल यो चाहिँ सिटी सेन्टर तपाईँहरूले देख्दै हुनुहुन्छ। ल
होइन नजिकै
एकदमै दामी।
ट्याक्सीमा हिँड्नु नि, बाहिर नहिँड्नु, हावा धेरै चलेछ फेरि समस्या हुन्छ।
उडाउला नि फेरि, उडाउला नि फेरि। साथीहरू अहिले चाहिँ हामी यो सुरुङभित्र पसिसकेका छौँ। पछाडि मामा भाइले चाहिँ यिनीहरू के गर्दै हिँड्दै रहेछ भनेर पुरा स्लोमा च्याउँदै च्याउँदै हिँड्दै थियो। होइन यसरी भित्रबाट त केही फरक पर्दैन, अरूलाई डिस्टर्ब, ड्राइभरलाई डिस्टर्ब हुनु भएन।
बाहिरबाट पनि खासि खिचेर हाल्न दिँदैन।
होइन उनीहरूलाई टार्गेट गरेर चाहिँ खिच्नु भएन क्या, कुरो चाहिँ त्यसो हो, बुझ्नुभयो?
त्यो चाहिँ झोला गुजेको त्यो सानो
एकजना बहिनी खै ला आज त्यो उताको बहिनी छोडियो जस्तो छ त।
को बहिनी
सङ्गति बसेर आउँछ।
पानीहरू निकाल्नु सबै
सङ्गति के अरे यो हामी अस्ति एकदमै तपाईँसँग बसेर कुरा गाउँदै हुनुहुन्थ्यो नि, भजन गाउँदै हुनुहुन्थ्यो नि उहाँ।
ए सङ्गति
होइन, सङ्गति बसेर पछि आउँछ गाडी।
ए सङ्गति बसेर आउँछ भन्नुभयो?
अह पछि आउनुहुन्छ होला।
ए होइन ड्युटी छ भन्दै हुनुहुन्थ्यो कि?
अनि के गरौँ त अब, अर्को सानो गाडीमा अब त यहाँबाट फर्किनु त हामीलाई ढिलो भइहाल्छ।
ए त्यसो
होइन हामीलाई त ढिलो भइहाल्छ छुट्ने, कस्तो बिर्सेछु मैले यार।
अर्को सानो गाडीमा अब रमेशजी त्यही हुनुहुन्छ नभए
अब होम्से लाग्ने ठाउँ जान्छ त्यही गाडी
ल ठिक छ ठिक छ।
त्यही गाडीले उठाउँछ अब।
लास्ट
पर ब्रिज मुनिबाट युटर्न है
यहाँ हजुरको छोरी नि के अरे युनिका कहाँ गयो त?
युटर्न मार्नु
यहाँ छ अहिले।
एउटा यहीँ छ, त्यसको ड्युटी परे परै छ क्या।
छ नि, ड्युटी छ अरे।
आइफोन पहिले किनेको 4-5 वर्ष अगाडि 7 प्लस किनेको, पैसा त साटसुट खाइदिइहाल्यो, कताबाट थिच्दा कता गएको, कल गर्दा नि कता र कता हुने अन्दाजै भएन, त्यत्तिकै राखेँ भएन।
हजुर।
अनि छोरीलाई घरमा ल्याइदिउँ भनेको एन्ड्रोइड इनफ मलाई फेरि चाहिँदैन साइकल अनि नानी
हजुर होइन चलाउनु सजिलो चाहिँ हामी जस्तोलाई एन्ड्रोइड सजिलो हो।
होइन, उसलाई त अब त पढालेखी भएर पो उसलाई मन परेन।
एन्ड्रोइड चलाइरहेको भएर सजिलो भएको हो क्या।
फेरि यो चलायो भने फेरि यो सजिलो हुन्छ अरे के।
आइफोन
यो आइफोन त नसारो छ के आइफोन
यो पछाडिको अरूभन्दा पनि यो पछाडिको जुठो स्याउले चाहिँ यसले बर्बाद बनायो के।
होइन, त्यसले होइन सिधै
सिधा ए ल ल ल ल टेन्सन न
जाँदै जाँदैन। आज गुरु नै डाइरेक्सन सिधै पर गएर हाइवे पक्रेर जानु सर्भिस नै।
सिधा सिधा।
अस्ति यही बाहिर र भित्र बाहिर र भित्र भन्दा के हुन्छ, भित्र भित्र भन्नु म त यता भित्र भन्ने सोच्न त यता पऱ्यो, यता पसेँ हाइवेबाट यहाँसम्म गइगएको थिएँ म, यहाँबाट कट हानेको
यस त्यही त
भित्र बाहिर भित्र बाहिर कन्फ्युजन भयो क्या।
कुटो भित्र कुटो बाहिर होइन गाह्रो भयो।
होइन त्यही एकदम भएर
मार्नु भयो दिदीले। ल हजुर अब चाहिँ राइट।
अब चाहिँ राइट हो,
अब चाहिँ 37 नम्बर राइट यसरी भनिदिनु, 37 नम्बर राइट भनिदिनु सजिलो,
अहिले देख्दैछु यहाँ 37 नम्बर छ भनेर
यसरी हेर्नु।
सिधा हो।
के गर्नु?
अब परबाट एक्जिट गरेर हाल्नु नि, यहाँबाट छिर्ने होइन,
एक्जिट भन्नाले कस्तो एक्जिट? राइट एक्जिट,
यहाँबाट भित्र
हजुर हजुर यहीँदेखि राइट।
यहीँदेखि राइट हो।
कता सिधै राइट।
राइट जाउँ राइट।
म पनि एन्ड्रोइड युजर हो क्या, त्यस्तो बेला चाहिँ होइन, भर्खरै किने हो मैले।
यहाँ काजीले डराइहालेछ यस केटालाई प्रभुले मन चाहिँ पगालिदिनु भयो।
होइन त्यो कस्तो हो भने अब सिङ्गल छ नि त केटो, अब त्यति धेरै
सिङ्गलै भए नि उसको सोचाइ धेरै इन्भेस्ट गरिरहेको छ।
गर होइन
दाजुहरूलाई दुईटालाई लिएर आयो, एउटा हिँडीको रिटर्न हाम्रो हिरा काजी
हिँडेको रिटर्न
गयो त नि अस्ति पुगिसक्यो घर।
कहाँ के यहाँ क्यान्सल गरेको?
त्यसलाई जमेन यहाँ अलिकति मेन्टली भएको छ क्या।
ए
एक दिन मलाई दाइ भनिदिनु भनेर अलिकति खोजेर कहीँ म यहाँ
यहीँदेखि राइट ए लेफ्ट लेफ्ट। कति कति बस्यो अनि
बसिनँ नि, 1-1.5 महिना कति बस्यो, 2 महिना
फेरि राइट? 1-1.5 महिना बसेर हिँडिहालेको? ए के काममा आएको?
यसका
फेरि फेरि लेफ्ट।
कता बाटो त माथि घुमायो। ए यहाँभित्रको
यो भित्र बाटो
आज हाम्रो रेक दाईको पुरा चक्कर चलिराखेको होला है बाटोले हिँड्नु हिँड्नु।
त मेरो त पुरै हिजो एकजनाले भने जस्तो मेरो त दिमागै घुम्यो भने जस्तो भइगयो।
होइन, त्यसो दिमाग टेन्सन छैन मलाई
त्यति साह्रो चाहिँ होइन,
ठिक छ ठिक छ, केही छैन।
भन्नुहोस् न।
अलिकति मतलब एक दुईचोटि गाह्रो हुन्छ।
होइन, यो रेगुलर हिँड्यो भने चाहिँ थाहा हुन्छ कि त्यो कहिले कहिले त्यो भन्छ नि औँसी पूर्णिमा,
बहिनीलाई छोडेर छोड्नु म दिन्छु
कहाँ कहाँ
औँसी पूर्णिमा अझ अगाडि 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 ऊ पर यो एकजना बहिनी हिँड्दै, बहिनी हो कि दिदी जाँदै हुनुहुन्छ नि त्यही छेउमा हो।
अगाडि। होइन, अहिले कति छैन, म चलाउँछु। मलाई धेरै यताउता ज्याकजिक भयो भने हल्का प्रेसर पनि छ होइन।
ए हो,
अझ अगाडि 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 ऊ पर एकजना बन्धु है भएर आउँदैछ नि। ल यही हो।
बस
जय मसी।
आउनुहोस्, तपाईँ बस्नु, म चलाउँछु।
जय मसी।
मै चलाउँछु, लोकेसन हेर्नु बाटो चाहिँ थाहा हुन्छ अलिअलि, यसरी आफै हिँड्यो।
होइन ठिक छ ठिक छ होइन। ल ल जय मसी दिदी, अर्को हप्ता भेटौँ है त।
होइन, के रहेछ क्या,
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ
बेलै भएको छैन बे गर्नु।
बिहे गर्ने मान्छेले चाहिँ के भन्छ, अहिले बिहे गर्दिनँ भन्दो रहेछ होइन, बेलै भएको
यहाँ यो चाहिँ कुरो सही हो सही हो।
ए तपाईँलाई त मैले यो कुरा त के भयो भन्नु, मेरो बा मम्मीले 20 वर्षमा बिहे गर्नु, मैले मम्मीलाई 20 वर्षदेखि नै म बिहे गर्छु भनेको अहिलेसम्म गरेँ होइन, अब छोडिदिएको त्यही भएर अब यो बिहे नगर्ने नै भन्ने हो भन्दा।
ए
ए
तर बिहे चाहिँ गर्नु कि, तर पवित्र विवाह हुनुपर्छ है।
भनेपछि ब्रेकअप भइसकेको हो।
हजुर हजुर, त्यो त
बिहे चाहिँ पवित्र विवाह हुनुपर्छ होइन, अरू कुरा जेसुकै होस् बिहे
एकदमै
एकदम
चाहिँ हुनुपर्छ। फेरि जवान उमेर पुगेका भाइ
जवान
फेसबुक स्ट्याटसमा हेऱ्यो भने पनि खुसी हुन्छ, फेसबुक स्ट्याटसमा हेऱ्यो भने पनि खुसी लाग्छ क्या प्रभुको छोरीहरूले चाहिँ।
बहिनीहरूले बिहे चाहिँ गर्नुपर्छ होइन। बिहे चाहिँ अनिवार्य गर्नुपर्छ होइन। प्रार्थना विषय राखौँ, तर बिहे चाहिँ पवित्र हुनुपर्छ, आदरणीय पवित्र हुनुपर्छ।
हो, आदरणीय पवित्र हुनु पर्यो।
अहिले त प्रार्थना पनि नगर्नु
आदरणीय भन्दा पनि पवित्र हुनु पर्यो।
यहाँ सुन्नु,
पवित्र चाहिँ हुनु चाहिँ अति
आदरणीय बिहे
होइन यहाँ के कुरो,
आशिषपूर्ण
कसैले बिहे चाहिँ कसै कसैले गरे
यहाँ सुन्नु है, म कुरा एकदमै यथार्थ तर तितो, सिधा
हामी राइट लेफ्ट
सिधै सिधै
सिधा तितो, तर तितो कि तितो के भन्छ नि, तितो यथार्थ के हो भने नि, कति मान्छे चाहिँ आफ्नो सुन्दरतालाई, आफ्नो जवानीलाई एकदमै घमण्डमा लिएर चाहिँ म एकदमै सुन्दरी छु, एकदमै
एउटा
हो,
धेरै म भोलि पर्सि योभन्दा खतरा खतरा पाउँछु भनेर बस्छन् कि बिहे नगरी।
हो।
लास्टमा चाहिँ 30 कटिसकेको मान्छेले कतिको पाउँदो रहेछन्?
तपाईँको कुरालाई यहीँ काटेँ मैले, तपाईँको कुरालाई यहीँ काटेँ। तपाईँको कुरा एउटा मन परेन मलाई, तपाईँ
लगभग 40-45को।
अनि फेरि कोही कोही पतन पनि भएर
एउटा कुरा मन परेन।
भन्नु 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 एउटा होइन 10वटा भन्नु न कमसेकम।
जान्छ फेरि होइन।
10वटा नि एउटा कुरा भन्नु, बिहे चाहिँ आदरणीय हुनु पर्यो भन्नुभयो, मिलेन तपाईँको कुरा।
यहाँ सुन्नु न, आदरणीय
आदरणीय अस्ति भइसक्यो बिहे एउटा, आदरणीय चाहिँ नभए पवित्र चाहिँ हुनु पर्यो।
होइन,
मैले दुई
आदरणीय चाहिँ ब्रेकअपमा मात्रै हुन्छ,
रङ
नगर्नु।
मार्नु भयो यार। ल
हामीले त यहाँदेखि रसला 5-6 डिस्कस भएको हो त।
सही कुरो
आदरणीय बिहे किन हुन्छ, किन गर्छ मान्छेले भन्नु, पवित्र चाहिँ हुनु।
पवित्र चाहिँ हुनुपर्छ।
पवित्र
अब कन्या केटीहरूलाई चाहिँ आदरणीय नभनिदिनु ल,
घमण्ड भन्छ कि यसलाई घमण्ड भन्दैन कि दाजु। अब हेर्नु है आफ्नो
होइन, मैले तपाईँलाई भन्नु खोजेको चाहिँ होइन कि, तर कति मान्छेहरूको चाहिँ त्यस्तो हुँदो रहेछ कि मैले देखेको छु क्या।
होइन भन्ने मान्छेहरूले गर्छन्, तर यस्तो कि अब म बाबालाई अहिले हेल्प गरिरहेको छु है, मेरो भाइ बहिनी छ अनि तिनीहरू दुईजनै पढिरहेछन्।
हो होइन, तपाईँको
अहिले मैले बिहे गरेँ भने बाबालाई सपोर्ट
बिहे गरेर सबै बन्द हुन्छ
गर्ने मान्छे हुँदैन नि त।
के आइरहेछ अगाडि गाडी?
है।
उहाँको चाहिँ उहाँमा चाहिँ धेरै जिम्मेवारी छ कि।
वान यहाँ के हो, ब्लक हो यो बाटो
होइन, झन्डा देखाउँदैछ, चर्को हुन्छ नि।
हजुर पर काम गर्दै होला एकछिन। उहाँमा चाहिँ धेरै जिम्मेवारी छ, किनभने सबैभन्दा घरको जेठो बाटो त्यो भएर अनि बहिनीले दायाँ बायाँ गर्नु पाएको छैन, नत्र पहिले नै टेपी
हो? गर्नु नि हुँदैन,
अब
टाप होला नि त।
गर्नु नि हुँदैन, दायाँ बायाँ गर्नु नि हुँदैन, गर्नु नि हुँदैन।
दायाँ बायाँ गर्ने बित्तिकै बन्द भइहाल्छ सबै कुरा। दिउ भन्दा अर्काको छ र तेरो बाउलाई मात्रै दिन्छु भनिहाल्छ सिधै कुरो।
हो, बिहे गर्नुपर्छ। बाइबलले पनि अनुमति दिन्छ बिहे गर्नलाई।
प्यारो हुन्छ।
केटा आफ्नो पवित्र प्रार्थना गर्ने, आफूले मनले खाएको केटालाई मैले मन पराउँछु भनेर अगुवासँग कुरा डाइरेक्ट राखिहाल्ने, लाज मान्ने कुरै छैन।
यस सही हो। अनि
तपाईँले मनको कुरा गर्नुभयो यार, अहिले चाहिँ तपाईँले कति कुरा चाहिँ जान्नु भएको रहेछ, अहिले चाहिँ मलाई एकदम पक्का
हो कि होइन? सिधै
हो, कति कुरा अरे धेरै कुरा जान्नु भएको छ नि।
लाग्यो। अहिले ठेट ठेट कुरा तपाईँले एउटै कुरा चाहिँ के गर्नुभयो,
ल भन्नुहोस् है, ल भन्नुहोस् है, अब बाटो चेन्ज हो, उत्तै चेन्ज हुँदैन।
सिधै हिँड्नुहोस्, सिधै हिँड्नुहोस्।
सिधै हिँड्नु सिधै बाटो आएपछि भनिहाल्छु, टेन्सन
त्यही त, यसरी
भनिहाल्नु।
नलिनु।
मेरो मात्र ध्यान होइन, बाटोतिर तपाईँहरूको पनि ध्यान जानुपर्छ।
तपाईँहरू दुईजनाले सहमतिमा आदरणीय हुनुपर्छ भनेका मैले तपाईँहरूलाई
एकदम
होइन होइन होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
एकदम गर्न आँटेको, ब्रेक हान्न खोजेको तपाईँहरूले मान्नै भएन, ओभर राइड गरेर गर्नु।
बाटो चाहिँ फेरि कतारको बाटो चाहिँ एउटा मिस्टेक हुने बित्तिकै कहाँ कहाँ पुग्छ फेरि।
मेरो बहिनीलाई आदरणीय बिहे भनेर कुरा खुस्काउन आँटेको यार। होइन, घुम्ने ठाउँ छ यहाँ, टेन्सन नगर्नु।
हो यो कुरा सही हो।
भने सिधै हो हामी जाने।
सिधै सिधै सिधै।
यसरी
अब अलिकति जिम्मेवारी बहिनीले बोक्ने हो संसार।
यसो ल, बहिनीको लागि चाहिँ प्रार्थनाको खाँचो रहेछ ल, होइन?
नै नै पर्दैन
ए पर्दैन, ल ठिक छ।
होइन
पर्दैन, अहिलेको लागि पर्दैन।
ए ल
होइन, अहिले चाहिँ अब उहाँको भर्खर अब के अरे
प्रार्थना खान्छ भनेपछि डर लाग्छ हौ मलाई।
प्रार्थनाको कुरामा एउटा याद आयो मलाई, क्या हाँसिया।
भन्नु ल।
प्रार्थनै रोकिदिनु भयो त हो।
परमेश्वरले चाहिँ सुन्नुहुन्छ के कुरा, जब मान्छेले भन्छ नि, प्रभुले चाहिँ मान्छेको मनको कुरा बुझ्नुहुन्छ अरे क्या।
किन रोकेको? केही त छ,
यो रियल घटना है, गवाई पनि भन्छन् मान्छेले अहिले।
हजुर हजुर
जायज पनि होला यो कुरो।
कोभिडको टाइममा दुईटा भाइले प्रार्थना गर्छन्, प्रभु मरिनु रहेछ यहाँ, हामी चाहिँ गइहाल्छौँ, अब हामी चाहिँ रिजाइन दिएर जाने। कम्पनीले चाहिँ रिजाइन एक्सेप्ट गरेर हामीलाई हिसाब दियोस् भनेको
दिनुहोस्, दियोस्।
दिइहाल्यो,
एक महिना बित्दामा रिजाइन दिइहाल्यो।
आइगयो, साँच्चै हो, आउँछ।
अनि त्यही भएर नगरौँ भनेको कि प्रार्थना अहिले।
प्रार्थनामा शक्ति छ फेरि। हो, यो चाहिँ हो क्या, जायज कुरा।
हो के?
अब भयो बिजोग कस्तो, अब कम्पनीले अब पठाउने भइसक्यो त खानाको पैसा पनि दिँदैन, अब कोभिडमा जान पाइँदैन, अब समस्या भयो।
पाइँदैन।
अब बाँकी प्रार्थना के आयो फेरि? प्रभु अब तपाईँको इच्छा।
इच्छा।
ल हेर्नुहोस् है, त्यस्तो हुनुहुन्छ।
अनि त समस्या भयो। अनि अर्को भाइ भन्दै भन्दैन, अनि यसो भने त भाले पनि काटेर पार्टी खुवाउँछस् भनिसक्यो, भनेकै छैन मैले कहाँ भने भन्छ उसले। अनि उसले सिधा सिधा भनिहाल्यो सबै कुरा। अनि कोठामा सुतेको छ बिचरा, उसको चाहिँ स्यालेरी नआउनु, उसको चाहिँ पुरा पुरा स्यालेरी आउँदो रहेछ त्यो सुतेको पनि। अनि एक दिन मालिक आयो, अनि दुई तिनजना सुतिरहेछन् घर जाने, बिजोग छ अब अगाडिबाट
बाटो पनि भन्नु होला है।
ल ल ल ल, त्यो राउन्ड बोर्डदेखि राइट, राउन्ड बोर्डदेखि है,
हजुर, राइट,
यही परको राम्रो थियो यहीबाट।
उही आउनु अझै बाँकी छ।
अनि त्यहाँबाट अनि बिजोग भयो त। अनि कम्पनीले अनि केटाले कोही सिसा फोर्ने कोही के गर्ने झगडा गर्न थाल्यो। एक दिन अनि मालिक आएछ काम लाउनु, अनि सबैलाई काम दिन्छु किन यसो गर्छौ यहाँ हुँ भनेर सेलरी हालिरहेको छ कम्पनी।
हजुर, हजुर, यहीँदेखि राइट है त।
अनि त्यहाँबाट मैले भने तँ यसो भन्छस् मान्छे रिजाइन दिएर बसेकोलाई पठाएको छैन, यस्तो यस्तो समस्या छ, कसैको रिजाइन हुँदैन, सब क्यान्सल अब सब काममा जाने भनेर। अनि त्यहाँबाट भोलिदेखि फेरि
फेरि केटाहरूको सास आयो।
काममा पठाउने भयो। फेरि एउटा क्याम्पस नेपाली नै थियो, चार्जै दिँदैन, गाडी दिँदैन हातमा, काममा पठाउँदैन। फेरि पछि कसो कसो गरेर अनि त्यहाँबाट पठायो। अनि प्रभु चाहिँ ठट्टाको परमेश्वर हो, चाहिँदो राइट कुरा मात्रै माग्ने हो प्रभुसँग, विनम्रता मन चाहिँ विचार्ने।
ओ सही हो, सही।
यस्तो आपतकालीन पऱ्यो कि अब कोभिड छ पठाउँदैन, भोलि दाना पानी मन हो भने के खाने।
हजुर, त्यही त नि।
अनि त्यही भएर प्रार्थना गरी नै हाल्नु हुँदैन कि, गरिहाल्नु हुँदैन।
अनि त्यो भएर प्रभुले चाहिँ के भन्नुहुन्छ भने मलाई ठट्टा नगर, व्यर्थैमा मेरो नाम नलि भन्नुहुन्छ, किन व्यर्थैमा चाहिँ दिनु हुँदैन।
नपुगा। सही,
अनि अहिले कुरा गर्दा गर्दै भाइको कुरा याद आयो मलाई, फेरि हाँसी उठ्यो काहीँ नभएको, हामीलाई नि प्रार्थना गर्न लगायो।
याद आयो हजुरलाई।
अनि हामीले चाहिँ भनेको भाइ आवेशमा नआउनु, मरे पनि केही हुँदैन, हामी पनि यहीँ छौँ, एक दिन मर्ने नै हो, किन डर, मान्छे भक्का भक्की मरे मरै छ।
मरेको रहेछ।
अनि एउटा दाइ कोभिडमा उहाँ अक्सिजन लाएर राखेको छ, हेरेक हेरेक गर्छ,
होइन, उता मेरो गाउँमा पनि पुरा विदेशमा को को हुनुहुन्छ भनेर पुरा नाम लिस्ट, सिधै
सिधै हो हामी।
सिधै परबाट लेफ्ट
नाम लिस्टहरू लेखेर राख्दै थियो अरे, यताबाट उद्धार गरेर घर लानको लागि।
ट्याङ्करबाट लेफ्ट हान्नु।
हाम्रोतिर पनि भएको थियो।
खै पछाडि पछाडि त त्यत्तिकै त्यो डिसमिस भयो के।
सबैतिर त्यो दाइ मर्नुलाई साँझ र बिहान भइरहेछ, लेफ्ट
यहाँबाट लेखो,
हजुर।
कति सास चाहिँ दिने भने अक्सिजन अलिकति खोलेर भन्छ टेन्सन नगर्नु न, प्रभुले बचाउनुहुन्छ भन्छ। ऊ चाहिँ देखाउँदैन मलाई खोलेर फेरि। अनि भिडियो अनि त्यो बाहिर यसो छोडिदिँदैछ, त्यतिखेर भिडियो कल गर्नु। अनि दाइले भन्नु काजुहरू पिस्ताहरू खानु मन लागेको छ, के गर्नु, ल्याउन दिँदैन भन्यो।
हजुर
मेरो पालो मेरो ज्याकेट थियो, ज्याकेटको भित्र पोको पारेर गोजीहरूमा यति 1 किलो जति हालेर अनि सेक्युरिटीमा गएको, किन भनेको जाडो भयो लुगा दिन गएको भने खाना लानै दिँदैन केही न।
हजुर। ए अँ
त्यसो गरेर लगेर अनि छिराएर लगेर दिएँ।
अनि किन खाना चाहिँ नदिने?
पछि अब त्यतिले यतिले पुग्दैन नि त, त्यो कोभिड लागेकोलाई यति मात्रै दिने हो खाना, अब खाना धेरै मन लाग्छ आफूलाई।
भात पनि यति दिन्छु होइन,
फेरि कस्तो हुँदो रहेछ भने
अनि त्यहाँबाट अहिले बाँचेर हट्टकट्ट हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, सेवा गर्नु।
हो।
गार्मेन्टमा काम गर्नुहुन्छ, गार्मेन्ट।
ए को हौ?
हामी कता हो ल भन्नु, तप्त
सिधै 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 सिधै।
यहाँलाई
हाम्रो गाउँमा चाहिँ कसैलाई पनि कोभिड लागेन।
परबाट
सबैभन्दा पहिले सुरुमा त म पनि फर्स्ट लटमा म पनि क्वारेन्टाइनमा बसेको।
कोभिडमा त म त कतार सबै घुम्दै एक्लै, के को छेक्नु मलाई, छिर्नै दिँदैन म त, त्यहाँ कसैले मलाई हेर्नै मान्दैन थियो।
गभर्मेन्टले गरेको हो नि हौ कतारमा।
ए प्रभुले उठाउनु भने टेन्सन छैन भन्दै मान्छे मास्क लगाएर सँगै सुतेको साथी मास्क लाउँदै कोठामा, म त लाउँदैन मास्कहरू भनेको। पछि रुगा लागेको 15 दिन हालिदिइहाल्यो नि कोभिडमा क्वारेन्टाइन बनायो नि मलाई त्यस्तो सिम्टम मात्रै त्यो रुगा खोकी लाग्नेले नि लगिहाल्यो क्या त्यतिखेरको सिम्टमै त्यस्तो।
होइन, त्यो गाह्रो चाहिँ बनाउँदो रहेछ। मलाई चाहिँ एकचोटि निकै गाह्रो बनाएको थियो। मलाई त एकचोटि निकै गाह्रो बनाएको थियो कि।
पुरा घाटा भयो त मलाई त।
पैसा हाम्रो त स्यालेरी दियो नि, हाम्रो त
हाम्रो सबै दिन्छ नि, तर भित्र
बस्दाखेरि त एलाउन्स पाउँथ्यो नि त, डबल सेलेरी आउँथ्यो नि त।
ए
सिधै है यहाँदेखि पनि। ल
सिंहलाई त चिप्लिन आँटिरहेको थियो, के को डबल सिंहलाई जान आँट्यो।
होइन, हाम्रो त पुरा कन्ट्र्याक्टको बेला त रासनहरू फ्रिजभरि मसला सब।
ल, मिठो कुराकानी गर्दा गर्दै मेरो चाहिँ झर्ने बेला भयो है।
ओहो, तपाईँ झर्ने बेला भएको हो र?
हजुर, अब म
ऊ पर लगेर साइडमा लगाइदियो।
तपाईँ अल्खोर बेलुका आउँदा बस्नु नि, जाऊँ
दुईचोटि बसेको।
हजुर होइन, आज नजाउँ,
अल्खोरै जाऊँ न।
तपाईँ त जहिले नि आज नजाउँ भन्छ, कहिले आउँछ तपाईँको जाने
उता जाँदाखेरि धेरै उयो हुन्छ कि।
ए पार्किङमा हालेर
हजुर, यहीँ पार्किङमा।
बिचरा हाम्रो बहिनीको कुरा त बिचमा काट्ने जस्तो भयो त है।
ल,
होइन, त्यो कुरा
बहिनीको कुरा चाहिँ अर्को हप्ता कन्टिन्यू हुनेछ है त।
अर्कै छ होइन।
ल।
त्यो बिना अर्थ।
सो गाइज, अहिले चाहिँ म आफ्नो रुमतिर पनि आइसकेँ। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? आज गाडीमा उहिलेका कुराहरू, वर्तमानका कुराहरू, भविष्यका कुराहरू गर्दै आइयो है। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि जतिजनाले मेरो भ्लग हेरेर, भिडियो हेरेर सब्सक्राइब गर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई मेरो हृदयदेखि धन्यवाद। अनि भ्लग हेर्दै गर्दाखेरि चाहिँ, भिडियो हेर्दै गर्दाखेरि चाहिँ लाइक गर्न नभुल्नु होला। अनि मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। भन्दै आजको भिडियोलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you for watching and do not forget like, comment, share and subscribe. Bye bye.